हेलो नमस्ते सम्पूर्ण दर्शकहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब चाहिँ हामी भात पकाउँदैछौँ र आज चाहिँ अब राँगाको हड्डीहरू छ, यसलाई उसिनेर गलाएर चाहिँ यसको सुप खाने। हाम्रो भिडियो हेर्दै गर्नुहोला, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। Please keep watching our video. Thank you. नमस्ते। यो राँगाको हड्डीलाई चाहिँ अब मजाले पकाउनु पर्यो। यसले चाहिँ यसो तातो पानीमा एकछिन राख्नुपर्छ कि यो। मासु खाएर हल्का नि त।
अगाडि चुप्पो लागि बस्दैछ।
ठुलो हातको कुकर मेरो कुकरको लाग्छ।
कुइजालाई त्यत्रो ठुल्ठुलो पिस।
कुकरहरूले
यो किन पानी हुँदैन होला अब त।
यता राखिदेऊ न।
एकछिन काटिसक्ने कि।
एकछिन तिमीलाई देखेर
लसुन ल्याउँदैन
कराई भत्किएछ हौ। दुःख केटीले मासु। यसको बिरा ऊ चाहिँ मुसा फ्याँकिदिउँ।
फ्याँकिदिएको नखान्छ त त्यो मरेको। भाइको पैसा रहेछ त्यहाँ होइन, 2500 दिनुभएको पैसा रहेछ।
मोटरले कति कति निकाल।
बसमा जानुभयो कि सानो गाडीमा?
यहाँबाट भोचुर देउरालीबाट चाहिँ बसमा।
बसमा जानुभयो?
हजुर, नाइट बसमा।
ए नाइटोमा। धेर ततिए जस्तो छ त।
यो कता यता कि उता?
अँ यो पर
पल्लोमा पल्लोमा हौ, चेक गर्न पो डर्दैन, डर्छ। यस्तै पनि हो, खराउनु त बिस्तारो।
के भन्छ कस्तो कस्तो काटेको। ठुलो भएपछि तल माथि रहेछ
रोलिङमा बसाएको एक एक चम्ची। लाइट छैन को यो किन नबालेको बाहिर?
लाइन त कोही बालेको छैन।
अदुवा ठिक छ, पानीमा साथ हो।
अदुवा चाहिँ कम भएको छ नि।
सकिँदैछ
लसुन लाउने बेला हो। खोर्सानी ल लसुन लगाइदिउँ न त।
पखाल्नुपर्छ।
कडा पातलेको चाहिँ दाउरा चाहिँ आरी लगेर ख्वाक्क काटेर ल्याउनु पर्ने।
तपाईँको आरी चाहिँ नलाग्छ न हौसको के
अर्को थियो कता पऱ्यो आरी, त्यो चाहिँ लाग्दैन कि अस्ति नारिस ल्याउनु आउनु पर्ने रहेछ।
सिसन्जु भनेर लगाइदिएको लगाएको भए त रहेछ।
खनाइ झार्ने ल।
खनिँदैन नि होइन। आगोको रापले हात पोल्यो। दाजुले बजारमा बेच्नु ल्याएको जस्तो दाउरा बनाएर ल्याउनु कति हाल्नुहोस्?
हालौँ न ठिक छ। योभन्दा चाहिँ बढी जान्छ बाहिर। लु भयो, धुवा छ नि।
धुवा आगोको राप कडा दाउरा भएछ पोलेर होइन।
एक्टर कोइच भाइ, एक्टर कोइच भाइ। चामल सकिन लाग्यो।
तल माथिबाट
यो खुर्सानी सिहाइसक्यो, तल काट्दै जस्तो छ यसले।
पखाली गयो नि मेरो लुगा, पखाली जाँदो रहेछ नि। एहे मुनि पनि
परबाट पाइप लिएर यहाँ फेरि लाउनु पर्ने थियो। ओदान छ कि छैन साथी? तल झारेको जस्तो ओदान राखियो कि होइन? त्यो त राख्नुपर्छ, पछि चाहिन्छ।
यहाँ आएको त्यही भएर फुट्दै छुइनँ त म, पर लान्छु चारो सिन होइन। ठिकै छ, सल्केपछि सानो सानो त
काकाजी चाहिँ एकदमै सुनेकै सुनेकै नि समाचारहरू। कलबुढो आयो,
बेलुकै
कुखुरा पल्लो फुल्दैछ।
खाउ भाले खाउ पालो पालो आफैले।
अघि पनि लुक्दै थियो।
चिलहरू आउँदैछ जस्तो लाग्यो मलाई नि।
चिल छ।
यिनीहरू ऊ त्यहाँभित्र पसेको हेर्छ।
कागले पनि गर्नु सक्दो रहेछ।
बजारको काग फेरि बेसीको कागले खाँदैन नि चल्लाहरू,
हाम्रै कुखुराले चाहिँ बरु खेद्छ क्या तिनीहरूलाई।
सुधो हो
यताकोले चल्ला टिप्छ नि। ओ कहाँबाट भतिजा नि?
होइन, आज त यहाँ कुखुरा सुँगुर गर्नु आएको थिएँ।
ए कुखुरा सुँगुरहरू?
कुखुरा सुँगुर नगरे पो छु। हजुर, चारो आरो यसो दिनु आएको थिएँ।
ए
साह्रो
आरामै हुनुहुन्छ?
आरामै नि एकदम भतिजा नि, कुशलै नि भतिज।
हजुर, कुशलै हुनुहुन्छ।
हजुर
कुसालाई कस्तो भयो भात?
भातहरू हेर्नुहोस् है।
अनि पैसा छ भने त मैले त खाइराखेको 500।
पानी पुरी यो पाएको होला के के लाग्यो
लागोस् न एकछिन त। भात पनि पाक्यो ल, म लिएर आउँछु है।
ए
सिटी लागेको भात त अनुहारमा देऊ न यता।
के चिठी लाग्दैन, यसो उ गर्नुपर्छ।
त्यो त पक्रिनु। हजुर कोही आराम गर्दा होला नि।
कोही बेला के भएछ? छैन त यहाँ त
हुनुहुन्छ नि।
छैन नि।
भात चाहिँ पाक्यो कि होइन त? सिटी लागेको छैन, पाक्यो त। यो दाउरा चाहिँ तानिदिनुपर्छ। आगो त पुग्नुपर्छ यहाँ चाहिँ, किनभने यो परालहरू चाहिँ के के छ यस्तो त हतार छ यहाँ।
पाकेछु।
मजाले पड्केछ ट्याक्कै। पहिले नुन हो तिमी चाहिँ
नुन र खुर्सानी हो।
छिट्काको खाएको एक कुरो के गिल्लो भएछ पानी।
पानी थोरै भइसक्यो भातमा।
अन्त यो पहेँलो खालको फेरि मिठो हुँदो रहेछ। तलतिर पानी लाउनु पर्ने। ओहो पर पानी लिएर लाउनु पर्ने छ साँच्चै।
यो खरानी ठ्याक्कै उडेर आयो, नाकमै पस्यो।
चाहिएको छ अनिलले साथी ल्याओस् त फुपूले भनेको थियो।
आइसक्नु भयो होला दिदीहरू त बिहानै। अनि कहाँ
होइन, दामा त छ, दामा आइपुगेको छैन होला, दामा पाउँछ होला।
दामा पाउँछ उनीहरूको कार्जको चाहिँ हेर्ने कि के हो?
अँ ए एकखेप फोन गरिदिनुहोस् न नि।
ल एकछिन है,
ए ल,
आज कति
के भएर
39 गते नै होला।
गर्नुहोस् न त है त, के छ त फोन?
दिनु त। ए म आउँदैन आउँदैन त।
फोन त तपाईँसँगै छ त।
कोही भाइ खाना खान आउनुहोस् है।
गलक्कै नै हुन्छ पेटमा त।
अलिक पानी थोर भइसक्यो भातमा।
पाकेन कि के हो।
त्यो यसमा झाँक्री बस्दाखेरि एउटालाई झाँक्री बस्छ, त्यो जिस्केर हेरि त रहेको छ त भनेर त्यसो भन्दाखेरि
जसले पनि आउँछ होला भन्छ होला नि धामीले।
त्यो त आइरहेको हुँदैन, उता भनेको सुने हुन्छ नि।
देउता आउँदो रहेछ, अस्ति आउँदै थियो त।
त्यो अलिक पछि आउँछ।
त्यसै त्यो नगर।
म लिए।
होइन
काका तपाईँले चाहिँ यसो तान्नुहोस् है,
अब खाना
ल खानुहोस्, सेली जान्छ।
हाम्रो खसीको बङ्गुर मासु
काठ त आमामा थोरै कोही बेला त 5-6 वटा हौ, अलिअलि खाएको कतितिर पल्टाइराखेको हुन्छ, तर त्यति साह्रो चाहिँ खाँदैन।
खाँदैन त्यो, खाने चाहिँ अब खान्छ त।
त्यो उठ्यो गर्छ टोकेर अलिअलि छिमेली पठाउँछ।
अलिअलि।
टाटो हुँदो रहेछ।
छिमेमा सकिनँ मेरो थाहा अलिक गाँठ छैन के, गाँठ हुँदा चाहिँ झरक झरक टोक्नु के मजा आउँछ।
अँ पुग्यो मलाई रस सुप चाहिँ हाल्नु थोरै त।
सुप खानु, मासु एउटा लगाइदिन्छु ल
ल
काकालाई। सुप खानुहोस् भयो, खान्छ सुप खानुहोस् न,
होइन मलाई पुग्छ काकी, होइन मलाई पुग्छ काकी,
खानुहोस् न यति यति। काका तपाईँले खाना
हामीलाई पुग्छ काकी।
सुप मात्रै मासु दिएर नि भरे खाने हो। त्यो चम्चीले खानु माथि ब्रुस साँच्चै हाम्रो एउटा ब्रुस ल्याउनु पर्ने थियो, यहाँको ब्रुस त माथि लानुभएको रहेछ।
जान्नुहोस्
होइन लुगा धुने ब्रुस हौ,
पर धारामा कि कहाँमा मैले देखाएको थिएँ।
त्यो नङ घोट्नु चाहिँ चाहिन्छ है।
एकछिन अर्को दिन्छ भरे मैले यसो सुप चाहिँ खानुहुन्छ।
त
पुग्यो होइन पुग्यो काकी,
भात खानुहोस् न। ए घरि
हुन्छ यो चाहिँ मलाई कोसेली आइसकेपछि यति चाहिँ दिनैपर्छ। झन् यति चाहिँ मैले तल घरदेखि पनि ल्याएको थिएँ, यहाँ पनि हजुर एक डल्लो भात।
हट्टी होइन खाओस् न।
दाँत
सब
सुप खाने सुप।
खाँदैन होला अब।
ढुवा हराएको घाँस खाने।
घाँटीमा आयो टक्क।
तपाईँको पुरै बोली बन्द हुने, घाँस मन पराउने।
मिठो घाम लाग्छ गर्मी चाहिँ बिहान बेलुका चिमा सबै।
काका बिस्तारै ल हामी।